डायरी पल्टाउँदा मेरो आत्मसंस्मरण हो। यसमा जम्मा 5वटा च्याप्टर छ र म आज पहिलो च्याप्टरको बारेमा भन्न गइरहेको छु। पहिलो च्याप्टर, बाल्यकाल, मेरो जन्मस्थल। अंशबन्द हुँदा हजुरबुवाले मेरो बुवालाई सगोलमा बसिरहेको घरसँगैको पुरानो घर दिनुभएको थियो। म त्यति बेला आइएससी फाइनलको तयारीमा थिएँ। हुन त घर 3 तलाको, तर केही मर्मत चाहिँ नभएको। पानी जोडले पर्न थालेपछि हामीलाई घर भत्केला भन्ने त्रास हुन्थ्यो। कहिलेकाहीँ त डरले हामी सबै केटाकेटी एउटै कोठामा बस्ने गर्थ्यौँ। एक समयको कुरा हो, असार महिना थियो। बेलुकी पखको कुरा, म आफ्नो कोठामा बसेर पढ्दै थिएँ। अचानक बत्ती गयो। अँध्यारोमा डर लाग्यो। टर्च लाइट बालेँ र माथि भान्सामा आमा भएको ठाउँमा पुगेँ। आमाले लालटिन बालेर खाना पकाउँदै हुनुहुन्थ्यो। भान्सामा मात्र के पुगेकी थिएँ, ठुलो मेघ गर्जियो र बेसरी पानी पर्न थाल्यो। मेघ गर्जेको आवाजले म तर्सेकी थिएँ। छानाको ठाउँ ठाउँबाट भान्सामा पानी चुहिँदा आमा बाटा थाप्दै र म आमालाई सघाउँदै थिएँ। हुरी बतास आएको बेलामा त सुत्ने कोठामा पुरानो कमजोर झ्यालका खापाहरू हुरी बतास सँगसँगै थरथर काम्ने गर्दा डरले मेरो मुटु पनि काम्न पुग्थ्यो। बुवा भन्नुहुन्थ्यो, घर बनाउने र मर्मत गर्ने मेरो क्षमता छैन। मेरो अहिले लगानी गर्ने भनेको केटाकेटीको पढाइमा हो। मेरो धन सम्पत्ति नै तिमीहरू हौ। म उहाँको आशा र भरोसालाई कुनै पनि हालतमा निराशामा बदलिन दिन चाहन्नथेँ। नयाँ लुगा लगाउन केटाकेटीहरू सबैले दसैँ कुर्नु पर्थ्यो। म मेरो आमालाई फकाएर उहाँको बाकसका कपडा र सारीका लुगा सिलाएर लगाउने गर्थेँ र भन्ने गर्थेँ, आमा, म भोलि पर्सि डाक्टर बनेपछि तपाईँको बाकस सारीले भरिदिन्छु। यो कुरा आमाले बिर्सनु भएको छैन। यो कुरा अहिले सम्झेर आमा हाँस्नुहुन्छ। आज उहाँ भन्नुहुन्छ, मेरा सबै छोराछोरीहरू राम्रो ठाउँमा पुगे, त्योभन्दा ठुलो धन र खुसीको कुरा आमालाई अरू के हुन सक्छ र। म पाटनको सुन्धारामा एक मध्यम परिवारमा जन्मेर हुर्केकी थिएँ। धेरैजसोले मलाई ज्ञानी, शान्त स्वभावकी र भलाद्मी भन्ने गर्दा म दङ्ग पर्थेँ। तर घरमा भने अलि जिद्दी गर्ने स्वभाव थियो। सही कुरा मलाई लागेको छ भने कसैसित पनि दग्दैनथेँ। हाइट जम्मा 5 फिटको भएकोले मलाई हजुरआमापट्टि गएकी छ भन्ने गर्थे। सानो छँदा मेरो कपाल कालो र छोटो साधना कट थियो भने ठुलो भएपछि लामो बाक्लो कपाल थियो। आमाले सधैँ दुई चुल्ठो बाटेर रिबन र कालो रातो धागोले बाँधिदिनुहुन्थ्यो। मैले थाहा पाएदेखि नै मेरो बुवा नारायण कृष्ण जोशी, हजुरबा मङ्गलकृष्ण जोशी तथा हजुरआमा राममाया जोशीको जेठो छोरा सधैँ घरबाट बाहिरी जिल्लामा खटिनुहुन्थ्यो। सरकारी जागिरमा भएको हुँदा दुर्गम जिल्लामा सरुवा भइरहन्थ्यो। कुनै ठाउँमा पुग्नलाई घोडा भने कहीँ जानलाई हात्ती चढेर जङ्गलको बाटो बाटै सवार हुनुपर्थ्यो रे। कहिलेकाहीँ त बाटोमा हिँड्दा पानी खाने ठाउँ समेत हुन्थेन रे भनेर आमाले सुनाउने गर्नुहुन्थ्यो। बुवा बाहिर जिल्लाहरूमा जानुहुँदा उहाँलाई एयरपोर्टमा छोड्न हजुरआमा, आमा र फुफू नानी बाबा लगायत हामी सपरिवार जान्थ्यौँ। प्लेन चढेर बुवाले जब बिदा माग्दै हात हल्लाउनुहुन्थ्यो, हजुरआमा, आमा र फुपूको आँखाबाट आँसु झर्थ्यो। म पनि मन थाम्न नसकेर आँसु झार्थेँ। दसैँ र तिहारको छुट्टीमा बुवा घर आउँदा चङ्गा उडाउँदै रमाउँदै दिन बिताउनुहुन्थ्यो। उहाँ धेरैजसो समय साथीहरूसित चेस खेल्नुहुन्थ्यो। पछि दुई तीन पटक आफूले जागिर खाने ठाउँमा बुवाले आमा, बहिनी तथा दुईटा भाइ पनि सँगै लिएर जानुभयो। जेठो भाइ र मलाई भने पढाइ बिग्रेला भन्ने डरले घरमै छोडेर जानुभएको थियो। हामी त्यो बेला ठुलो कक्षामा पुगिसकेका थियौँ। मेरो बुवा चार दाजुभाइमध्ये जेठो हुनुहुन्छ। सुरो, फुर्तिलो, बोल्दाखेरि आफूमा पुरा कन्फिडेन्ट भएको देखिन्थ्यो। सिनेमाको हिरो छ कृष्ण दाई भन्ने गर्थे मानिसहरू। हुन त जवानीमा राम्रो पर्सनालिटी थियो उहाँको। सबैजना कुनै बेफाइदा बेकायदा गरे भने उहाँसित डराउने गर्थे। बुवा घरको जेठो छोरा भएकोले उहाँको काँधमा धेरै जिम्मेवारी आउनु त स्वाभाविकै थियो। हजुरबुवालाई घर चलाउन मद्दत गर्नेदेखि लिएर छोराछोरीहरू तथा आफ्ना भाइहरूको पढाइबारे धेरै चासो राख्ने गरेको कुरा बुवाले हामीलाई बरोबर सुनाउने गर्नुहुन्छ। राजनीति शास्त्रमा एमए र बीएलसम्मको शैक्षिक योग्यता बोक्नुभएका उहाँ एक इमान्दार सरकारी अफिसर आफ्नो पालामा सिडिओ, जिल्ला शिक्षा अधिकारी, निर्वाचन आयोगको उपसचिव, धनगढी भन्सार तथा काठमाडौँ कर कार्यालयको हाकिम हुनुभएको थियो। इमान्दारीको इनाममा तत्कालीन राजा महेन्द्रको पालामा केही तकमाहरू पाउनुको साथै बरोबर विदेश भ्रमण गर्न मौका पाउनुभएको थियो। राम्रो काम गर्ने वातावरण नभएको देखेर मैले रुसमा पढिरहेको बेला बुवाले आफ्नै मर्जीले अवकाश लिनुभएको थाहा पाएको थिएँ। राष्ट्रिय बुद्धिचाल सङ्घको पहिलो अध्यक्ष हुनुहुन्थ्यो मेरो बुवा। चेस खेलको विकास गर्नमा उहाँको ठूलो योगदान रहेको छ। नेपालको बुद्धिचाल सङ्घको अध्यक्ष भएको नाताले बुवाले मस्कोमा जाने अवसर पाउनुभएको थियो। नेपालको टप चेस प्लेयर विजय शर्मा बुवासित बरोबर चेस खेल्न घरमै आउनुहुन्थ्यो र बुवालाई ठूलो आदर गर्नुहुन्थ्यो। अहिले 85 वर्षको उमेरमा पनि उहाँ कम्प्युटरमा चेस खेल्न मन पराउनुहुन्छ। मेरी आमा गायत्री जोशी सोझी, राम्री, उज्यालो र हँसिलो मुहार भएकी, कसैसित कुरा गर्दा पनि उहाँको मुख हँसिलो नै हुन्थ्यो। राम्रोमा उहाँ पनि बुवाभन्दा केही कम हुनुहुन्नथ्यो। जवानीको त कुरै नगरौँ। आमा हामीभन्दा केही अग्लो, कपाल प्रायःजसो जुरो बनाई अगाडिपट्टि रातो गुलाबको फुल लगाउन मन पराउनुहुन्छ। उहाँ घरको जेठी बुहारी भएकोले उहाँको काँधमा धेरै जिम्मेवारी थियो। धेरैजसो आमा घरको कामधन्दामै व्यस्त हुने हुँदा आफ्नो श्रीमान र छोराछोरीको राम्रो हेरचाह गर्न समय पाउनुभएको थिएन। समय दिन नसके पनि आमा हामीलाई बरोबर भन्ने चाहिँ गर्नुहुन्थ्यो। मैले त चाहेर पनि रूढिवादी समाजमा हुर्केकी हुनाले पढ्न पाएकी थिइनँ। कमसेकम तिमीहरूले राम्ररी पढी हाम्रो कुलको इज्जत राख्नु। तर पढ्नमा ठूलो प्रेरणा भने बुवाबाटै पाएकी थिएँ। जेठो भाइ सरोजको मुख आमासित मिल्दोजुल्दो छ। बच्चैदेखि पाइलट बन्न चाहन्थ्यो। तत्कालीन सोभियत सङ्घबाट छात्रवृत्ति पाएपछि सरोज आज इलेक्ट्रिकल इन्जिनियर बनी अमेरिकाको सानडियागोमा आफ्नै कम्पनी खोली काम गरिरहेको छ भने प्राइभेटमा उतै पाइलटको डिग्री पनि हात पार्न सफल भएको छ। नेपालमा मार्शल आर्ट ब्यान्ड हुँदादेखि नै लुकीछिपी कराटे खेल्न जान्थ्यो। घरको कौसीमा प्र्याक्टिस गरी उफ्रिँदा मुनतिरको कोठामा माटो सिलिङबाट खस्दा घरका मानिसहरू उसित रिसाउनु पनि कुनै अस्वाभाविक थिएन। कराटे खेल्दा तागत चाहिन्छ भनी भिजाएर राखेको एक प्लेट काँचो चनामा साना साना प्याजका टुक्रा राखी नुन र जिरा छर्की खाएर खेल्न हिँड्थ्यो। केटाकेटीदेखि नै ब्रुसलेको फ्यान थियो। एक ताका उसले ब्रुसलेको जस्तै कपाल पालेको थियो। कराटेका काताहरू प्रदर्शन गर्दा त ऊ ब्रुसले जस्तै देखिन्थ्यो। हाल सरोज इन्जिनियरमा एमई, पिएचडी मात्र नभई मार्शल आर्टमा अन्तर्राष्ट्रिय अवार्ड पाउनुको साथै प्रोफेसर र ग्रान्ड मास्टरको उपाधि पनि हासिल गर्न सफल भएको छ। आज ऊ मार्शल आर्ट कुङ चिडोको जन्मदाता हो। आफूले चिताएको काम सफल गरिछाड्ने राम्रो बानी छ सरोज भाइको। अर्को माइलो भाइ सुनिल केटाकेटीमा फुच्चे, फुर्तिलो, उज्यालो मुखको थियो। अलि बदमास पनि गर्थ्यो। केटाकेटीमा स्कुलमा जान र पढ्न अल्छी मान्ने, होमवर्क गरेर नजाँदा उसित बहानाको लिस्ट नै हुन्थ्यो रे भनी उसका हेड सर भन्नुहुन्थ्यो। आज उही भाइ सिभिल इन्जिनियर र एक राम्रो गायक बन्यो। हाल अमेरिकाको सियाटलमा बसोबास गर्दै आएको छ। सुरिलो मिठो स्वरको धनी सुनिलले म्युजिक स्टुडियो आफ्नै घरमा खोलेको छ। गाना म्युजिक मेरो जिन्दगी हो भन्छ। ऊ मिठो मिठो खान मन पराउँछ। कहिलेकाहीँ भने आफैले मिठो पकाई अरूलाई खान दिन रुचाउँछ। ऊ बरोबर भन्ने गर्छ, रगतको नाता एकदम गहिरो हुन्छ। म अमेरिकामा बसे पनि मन चाहिँ नेपालमै छ। सबै परिवारको धेरै याद आइरहन्छ। कान्छो भाइ सनम सबै दाजुभाइमा मोटो, ठुलो पेट लागेको, तर जति भने पनि आफ्नो पेट घटाउने प्रयास गर्दैन। एक दिन व्यायाम गर्यो भने एक महिनालाई पुग्यो उसलाई। दिलको भने अति राम्रो।
दिलको भने अति राम्रो छ। ऊ नेपालमै सोलारको सानो व्यापार गरेर आमा बुवाको स्याहार सुसार गरेर बसेको छ। उच्च शिक्षा हासिल नगरे पनि पेन्टिङ र फोटोग्राफीमा उसको राम्रो ट्यालेन्ट छ। जीवन कसरी रमाइलोसँग बिताउनुपर्छ भन्ने कला सिक्नु छ भने उसित नै सिक्ने हो। कहिल्यै चिन्तित देखिँदैन, सधैँ आनन्दित र प्रफुल्लित मुडमा भएको देखिन्छ। हामीलाई केही काममा उसको मद्दत चाहिएमा कहिल्यै नाइ नास्ति नगरी खुसी साथ मद्दत गर्ने बानी छ। मेरी सानी बहिनी सम्झना हाइटमा म जत्रै 5 फिट। पछाडिबाट झट्ट हेर्दा हामी उस्तै देखिँदो रहेछौ क्यारे, मानिसहरू झुक्किँदा रहेछन्। अनुहार उनको राम्रो चिटिक्क परेको कालो छोटो कपाल अनि सबैले कति राम्री भनी तारिफ पाएकी सम्झनाको चित्त दुख्यो भने छिट्टै रिसाइहाल्ने बानी छ। मलाई अहिले पनि याद छ, कुनै दिन पनि स्कुलको लुगामा आइरन नगरी टिपटप नभई उनी स्कुल जाँदैनथिन्। बच्चैदेखि सिलाइमा कमान थियो। उनी कहिलेकाहीँ मन लाग्यो भने आफैले आफ्नो लुगा चट्ट जिउमा मिलाएर सिएर लगाउने गर्थिन्। परिवारमा गाह्रो परेको अवस्थामा आफ्नै खानपिनको समेत वास्ता नगरी सहयोग गर्ने गर्थिन्। आमालाई घरको कामदेखि लिएर पूजापाठ आदि सबैमा सघाउने गर्थिन्। सोभियत सङ्घबाट पढेर फर्केपछि धेरै वर्षसम्म चितवनको ब्याङ्कमा म्यानेजर भई काम गरेपछि हाल घरायसी कामकाजले जागिरबाट अवकाश लिएर बसेकी छ। च्याप्टर 1 को कन्टिन्युएसन। बच्चैदेखिको सपना। 2011 सालमा पाटन सुन्धारामा मध्यम परिवारमा जन्मेर पनि मैले डाक्टर पढ्ने सपना कहिल्यै छोडिनँ। आमा बुवाका छोराछोरीहरूमध्ये जेठी म सानै उमेरदेखि डाक्टर बन्ने सपना देख्ने गर्थेँ। अलि ठूलो कक्षामा पुगेपछि जीवनको लक्ष्यको बारेमा निबन्ध लेखाउँदा जहिले पनि आत्मविश्वासका साथ डाक्टर बन्ने लक्ष्य र डाक्टर बनेर देशको र गरिबको सेवा गर्ने हो भनेर लेख्थेँ। यो कुरा अहिले पनि मेरो बुवा र माइलो काकाले सम्झनु भएको रहेछ। एक दिन शनिबारको दिन थियो। म छिमेकी निरकेशरी दिदीको घर पुगेर चिया पिउँदै थिएँ। त्यही बेलामा छिमेकी मुकुन्द दाई आइपुग्नुभयो। कुरै कुरामा उहाँले मसित सोध्नुभयो, तिम्रो जीवनको लक्ष्य के हो? मैले भने, डाक्टर बन्ने। दाई हाँस्नुभयो र भन्नुभयो, डाक्टर पढ्न त्यति सजिलो छैन बहिनी। यसरी मेरो लागि मेरो लक्ष्य एक ठूलो चुनौतीको विषय बनेको थियो। तर डाक्टर बनिहाल्छु भनी मनमा खै किन हो 100% विश्वास थियो। 5 वर्षको उमेरदेखि पाटन मङ्गलबजार स्थित आदर्श कन्या निकेतन हाई स्कुलमा जान थालेकी थिएँ। पढ्न त मन नलाग्ने थिएन, तर स्कुल जान भने पटक्कै मन लाग्दैन थियो। स्कुलमा कहिले होमवर्क नगरी जान्थेँ, आफूले गर्न नजानेर। आफू त सानै थिएँ, त्यति बुझ्ने पनि भएकी थिइनँ। घरमा अभिभावकहरूले कसैले पनि केटाकेटीहरूको होमवर्कबारे चासो देखाउँदैनथे। बुवा प्राय अफिसबाट बाहिर जिल्लाहरूमा सरुवा भएर गइरहनुहुन्थ्यो। घरमा आउने बेला क्लासमा पहिलो हुनुपर्छ भन्ने कुरा चाहिँ गर्नुहुन्थ्यो। एक दिनको कुरा हो, एक कक्षाको जाँच सकिएर रिजल्ट सुन्न पुगेकी थिएँ। एकजना गुरुले स्कुलको चौरमा उभिएर रिजल्ट सुनाउनु भयो। म पास हुन्छु कि हुन्न भनेर मनमा एकदम डर लागिरहेको थियो। मनमा अनेक कुरा खेलाई रिजल्टको प्रतीक्षामा थिएँ। ए लिस्टमा मेरो नाउँ निस्किएन। म त बी लिस्टमा एउटा विषय लागेर पास भएको थाहा पाएँ। घरमा जान नै डर लागेको थियो। घरमा पुगेपछि सबैले गाली गर्नुहुन्छ कि भन्ने ठानेकी थिएँ। केही छैन, पास त भयौ नि, अब अर्को साल राम्रो गर भनेर सबजनाले भन्नुभयो। दुई कक्षाको परीक्षामा भने म चौथो भएपछि प्रथमदेखि चौथोसम्म डबल प्रमोसन दिएकोले मलाई 3 कक्षाको सट्टा 4 कक्षामा पठाए। 4 कक्षामा मलाई बस्नै मन लाग्दैन थियो। आफ्ना सबै साथीहरू 3 कक्षामा थिए।
हिस्ट्री एकदम गाह्रो लाग्थ्यो। कण्ठ घोक्नुपर्ने, पाठ बुझाउँदा अलिकति पनि तलमाथि पर्यो भने बेन्चमाथि उठाइन्थ्यो। आफूले नजानेको कुरा घरमा काकाहरूसित सिके पनि हुन्थ्यो, तर त्यहाँसम्म सोच्ने मेरो बुद्धि थिएन। भर्खर 7 वर्षकी थिएँ। स्कुल जान मन लाग्न छाड्यो। अनि स्कुल नजान र आफ्ना साथीहरूसित 3 कक्षामै फर्कन घरमा मैले तमासाहरू गर्न थालेँ। एक दिन स्कुल जाने बेला स्कुल ब्याग धानको भकारीमा लुकाएकी थिएँ। काकाहरू र हजुरबुवा ब्याग खोज्दै हैरान थिए भने म तमासा हेर्दै। ब्याग नभेटेपछि स्कुल जान परेन भनेर म खुसी थिएँ। फेरि एकचोटि स्कुल ब्याग बोकी स्कुल नगई भण्डारमा लुक्न गएकी थिएँ। स्कुलबाट केटाकेटीहरू फर्के नफर्केको झ्यालबाट चियाएर हेरिबस्थेँ। स्कुल छुट्टी हुने समयमा भण्डारबाट निस्कने र स्कुल गएर फर्केको बहाना गर्ने मेरो विचार थियो। अचानक भण्डारको ढोका खोलेको आवाजले म तर्सेँ। मेरो सातो उड्यो। मेरो हजुरआमा तेल लिन पस्नु भएको रहेछ। म एउटा घ्याम्पीको पछाडि लुक्न भ्याएँ। उहाँले मलाई देख्नु भएन र ठुलो पिटाइबाट बचे जस्तो लाग्यो। स्कुल जान मन लागोस् भने कसरी? गृहकार्य नगर्दा सजाय पाउने डर हुन्थ्यो। कसले पो बुझ्थ्यो र बच्चाहरूको पिर मर्का? न त अभिभावकले न त गुरुहरूले नै। पढाइने तरिका नै अहिलेभन्दा निकै फरक थियो त्यो बेला। 3 कक्षादेखि अर्थात् 7 वर्षको उमेरदेखि मलाई स्कुल जान रमाइलो लाग्न थाल्यो। अलि बुझ्ने पनि भएछु क्यारे। धेरै पढेर डाक्टर बन्ने सपना देख्न थालेँ। सबै केटाकेटीहरूले झैँ मैले पनि स्कुलमा कम बदमासी त गरेकी थिइनँ। Long jump, high jump, race, kangaroo race र टेबल टेनिस मेरा मनपर्ने खेल थिए। एक ताका त खेल्नमा अति भुलिन्थ्यौँ हामी केटाकेटीहरू। गुरु क्लासबाट कहिले बाहिर जानुहुन्छ अनि हामी खेल्न जानुपर्छ भनेर कुरेर बस्थ्यौँ। गुरुले पढाउनु हुँदा ध्यानै अर्कोतिर हुन्थ्यो हाम्रो। गुरुहरू यो हाम्रो चाल थाहा पाएर रिसाउनु पनि हुन्थ्यो। एकचोटि हामी केही साथीहरू स्कुलमा बदमासी गरी क्लास भइरहे पनि बाहिर चौरमा खेलेर बसेका थियौँ। हामीलाई माया गर्ने हाम्रो हेड सर नन्दगोविन्द राजकर्णिकार हामीलाई लट्ठीले पिट्न आउनु भएको अहिले पनि हिजो झैँ लाग्छ। बेला बेलामा साथीहरूसित मिलेर नाच्थ्यौँ, गाउँथ्यौँ। स्कुलबाट फर्केर खाजा खाएपछि एकछिन हाम्रो टोलका साथीभाइहरूसित नोट, गुच्चा, लुकामारी, कबड्डी, हाई जम्प, रेस आदि खेल्ने गर्थ्यौँ। साँझ बुवा फर्कनु अगाडि नै बुवाको डरले घर फर्केर होमवर्क गर्न थाल्थेँ। अङ्ग्रेजी र गणित सबैलाई झैँ मलाई पनि गाह्रो लाग्थ्यो। बुवासित 8 कक्षादेखि अङ्ग्रेजी सिकेपछि धेरै प्रगति भयो। छिमेकी साइला मामाको घर गई अरू विषयमा आफूले नजानेको कुरा सिक्न थालेपछि मेरो पढाइमा धेरै राम्रो हुँदै गयो। मामाको घर त मेरो लागि एक विद्या मन्दिर नै थियो। स्कुलको वार्षिक सम्मेलनमा शिक्षा मन्त्रीज्यू तथा प्रधानमन्त्रीज्यूबाट पढाइ र खेलकुदमा प्रथम र द्वितीय हुँदा मञ्चमा बोलाएर पुरस्कार दिँदा म खुब खुसी हुन्थेँ र घरमा आमा बुवा लगायत अरू सबैले स्याबासी दिँदा दङ्ग पर्थेँ। अन्तर्विद्यालय कङ्गारू रेसमा प्रथम स्थान पाएकी थिएँ भने दुईजनाको एउटा एउटा खुट्टा बाँधी दौडने रेसमा दोस्रो स्थान पाएकी थिएँ मैले। कलेजमा टेबल टेनिसमा भने लेडिज सिङ्गल र डबलमा दोस्रो स्थान पाएकी थिएँ। यसरी पढाइ अलावा खेलकुदमा मलाई धेरै रुचि थियो। त्यो बेलाका दिनहरू सम्झँदा अहिले पनि कति रमाइलो। पढ्ने र खेल्ने नै मुख्य काम थियो। पढाइमा आफूले अरूलाई जित्न नसकेला भन्ने पिर सिवाय मलाई अरू केही चिन्ता नै थिएन। पढेर थकाइ लाग्दा बीचबीचमा ब्रेक लिने बेला भने गाना सुन्न मन पराउँथेँ भने कहिले त आफू पनि गुनगुनाउँथेँ। केटाकेटी बेलादेखि नै अहिलेसम्म पनि मेरो मनपर्ने दुईवटा गानाहरू सम्झन मन लाग्छ। पहिलो गाना मबिपी शाहले लेख्नुभएको नजाऊ छोडी यो देश आमालाई रुवाएर, नसुम्प देश अर्कालाई आफ्नो स्वार्थ पुर्याएर। यो गानामा देशप्रति प्रेम झल्किएकोले मलाई धेरै मनपर्छ। अर्को गाना प्रेम विनोद नन्दनले लेख्नुभएको प्रेमध्वज प्रधानले गाउनुभएको, बस्छु म त हिमालको छायामा, गाउँछु गीत नेपालकै मायामा। यसले मेरो आफ्नो देशप्रतिको ममता झल्काउँछ। कसलाई नहोला आफ्नो देशप्रति माया र ममता। आफू सानो छँदादेखि नै आफन्त, छिमेकी वा अन्य कोही मानिस बिरामी भए वा मृत्यु भएको सुन्दा धेरै दुःख लाग्थ्यो। आफू डाक्टर बनेर बचाउन पाए हुन्थ्यो जस्तो लाग्थ्यो। केटाकेटीको बुद्धि न हो, जन्मेपछि एक दिन मर्नै पर्छ र डाक्टरले सबै बिरामीलाई बचाउन सक्दैनन् भन्ने कुराको ख्यालै गर्दिनथे। आफ्ना छिमेकीको एक छाक तार्न गाह्रो घर पनि देखेँ। बिरामी परेको बेला उपचार गर्न त परै जाओस्। अनि त कता कता मनमा जागेर आयो, डाक्टर भएर धनीको मात्र होइन गरिबको पनि सेवा गर्नुपर्छ भनेर। बच्चादेखि नै डाक्टरको पेसालाई धेरै आदरको दृष्टिले हेर्ने गर्थे। 10-11 वर्षको उमेरमा मलाई ज्वरो आएर टाइफाइड भएकोले घरमै थल्ला परेकी थिएँ। रोज मलाई हेर्न घरमा हाम्रो नजिकैका कम्पाउन्डर साहेब लक्ष्मी बहादुर दाई र उहाँको भाइ भरत दाई आइरहनुहुन्थ्यो। एक दिन मलाई अलि गाह्रो भएको बेला एकजना डाक्टर साहेब पनि घरमा आई जाँचेर औषधि लेखेर जानुभएको थियो। डाक्टर साहेबको नाउँ त सम्झिन्न, तर उहाँको राम्रो पर्सनालिटी, चट्ट हातमा ब्रिफकेस बोकी चस्मा र सुट लगाउनु भएको चाहिँ याद छ। आफूलाई गाह्रो भएको समयमा पनि डाक्टरले मलाई स्टेथोस्कोप लगाएर जाँच्नु भएको कुरा रमाइलो मानेर हेरिबसेकी थिएँ। कुम थमथमाई डाक्टर साहेबले हाँसेर भन्नुभएको थियो, आत्तिनु पर्दैन नानु, अब चाँडै निको हुन्छ। बिरामी निको हुनुमा डाक्टरको नम्र व्यवहारले। च्याप्टर 1 कन्टिन्युएसन। बिरामी निको हुनुमा डाक्टरको नम्र व्यवहारले बिरामीहरूको मानसिक अवस्थामा ठूलो असर पार्दो रहेछ। म दिन प्रतिदिन राम्रो हुँदै गएँ। पछि थाहा पाएँ कि 21 दिनसम्म थला परेकी थिएँ भनेर। ज्वरोले छाड्दै गए पनि कमजोरीले भने छाडेको थिएन। हिँड्दाखेरि पनि खुट्टामा भर नपरे जस्तो हुन्थ्यो। अलिअलि घरमै घुमघाम गर्न थालेँ। एक दिन बिहानै हजुरबालाई बगैँचामा देखेर बगैँचातिर डुल्न निस्केँ। हाम्रो बगैँचा एकदम राम्रो भनी कहलाएको बगैँचा थियो। हजुरबा बगैँचाको एकदम शौखिन हुनुहुन्थ्यो। लोभ लाग्दो गरी बनाउनु भएको थियो बगैँचा। बगैँचाको बीच भागमा एउटा सानो पोखरी, पोखरीको बीचमा शिवजीको सानो मूर्ति र रङ्गी चरङ्गी माछाहरू थिए। पोखरीको चारैतिर रङ्गी चरङ्गी गुलाब, गुराँस, लाहुरे, लज्जावती फुलहरू फुलिरहेका हुन्थे। पोखरीको अगाडि एउटा सिमेन्टको बस्ने बेन्च थियो। फुर्सदको बेला मलाई त्यहाँ बसी पढ्न आनन्द आउँथ्यो। रङ्गबिरङ्गका पुतलीहरू फुलमा झुम्मिरहेको दृश्य पनि देख्न पाइन्थ्यो। त्यो कालो मगमग बास आउने गुलाबको फुल, सेतो र गुलाबी छिरबिरे गुराँस अहिले पनि आँखाकै सामुन्ने देखे जस्तो महसुस हुन्छ। बगैँचामा लटरम्ब हरियो जातका स्याउ फलिरहेका हुन्थे। सुन्तला, हलुवाबेद, ओखर, भोगते, अङ्गुर, भुइँकटहर लगायतका धेरै किसिमका फलफुलका बोटले सजिएको अहिले पनि झलझली याद आउँछ। एक दिन हजुरबा बगैँचाको काममा व्यस्त हुनुभएको बेला म उहाँको छेउमा गएर उभिएँ। अचानक हजुरबा मलाई भन्नुभयो, तिमी त डाक्टरै बन्नुपर्छ, नत्र पछि दुःख पाइन्छ। घरको कामधन्दामा तिमीलाई पटक्कै रुचि लाग्दैन। मेरो लागि उहाँको वाक्य अमृत सरह नै भयो। मेरो डाक्टर पढ्ने लक्ष्य अझ दृढ हुन पुग्यो। कहिलेकाहीँ साइला काका डाक्टर कमल कृष्ण जोशी आइएससी पढ्नुहुँदा कौसीमा बसी भ्यागुता र गँड्यौला चिरफार गर्नुहुन्थ्यो र रमाइलो मानी हेरेर बस्थेँ। भविष्यमा मैले पनि यस्तै गर्ने त होला नि भनेर मनमनै भन्ठान्थेँ। मेरो डाक्टर बन्ने इच्छा अझ गहिरिँदै गयो। बुवा नारायण कृष्ण जोशीको धारणा भने अलि फरक थियो। गणित र स्पेसल इङ्ग्लिस लिएर नेपालमै पढे हुन्थ्यो जस्तो गर्नुहुन्थ्यो। यदि डाक्टरै पढ्नु छ भने बीएससी पढी छात्रवृत्ति पाई ग्रेट ब्रिटेनमा पढ्न गए राम्रो हुन्थ्यो भन्नुभएको थियो। मेरो निर्णयमा म अटल भएपछि उहाँ पनि मुसुक्क हाँसी चुप लाग्नुभयो। जुन मैले सपना देखेकी थिएँ, पुरा गर्न त्यति सजिलो थिएन। धेरै सङ्घर्ष गर्नु पर्थ्यो। पढाइ गाह्रो भयो भनेर ट्युसन पढ्ने कुरा त मेरो लागि आकाशको फल आँखातरी मर जस्तो थियो। बुवाले पाँच पाँचजना छोराछोरीहरूलाई एकजनाको तलबबाट हुर्काउँदै गरेको देख्दा ट्युसनको लागि बुवासित कुरा गर्न त म हिम्मत पनि गर्न सक्दिनथेँ। बुवाले भन्नुहुन्थ्यो, ट्युसन पढ्यो भने केटाकेटीको दिमागको सोच्ने शक्ति कम हुन्छ, त्यसैले आफैले मेहनत गरी पढ्नुपर्छ। आइएससीको पढाइ त्यति सजिलो थिएन। सुरुमा त मलाई केमिस्ट्री, फिजिक्स, पञ्चायत, नेवारी भाषा सबै विषय नै गाह्रो लाग्थ्यो। बायोलोजीमा टप हुन्थेँ भने अरू विषयमा ठिकै हुन्थेँ। केमिस्ट्री र फिजिक्स तथा अरू विषयमा कसरी बायोलोजीमा झैँ राम्रो गर्ने सोच्दै गर्दा एक दिन कलेज गई घर फर्कँदै गरेको बेला हामीभन्दा सिनियर हाम्रो सौगल टोलकी प्रभा दिदी, प्रभा वैद्यसित भेट भयो। दिदीले पढाइबारे सोध्नुभयो। मेरो कुरा बुझेपछि भोलिदेखि समय मिलाएर मेरो घर आऊ, म सकेको मद्दत गर्छु भन्नुभयो। दिदीले यति राम्रो केमिस्ट्री मलाई सिकाइदिनु भयो कि मेरो केमिस्ट्री सबभन्दा मनपर्ने विषय बन्न पुग्यो। बुवाको सल्लाह अनुसार फिजिक्स इन्डियन र ब्रिटिस लाइब्रेरी गई किताब कन्सल्ट गरी पढेपछि राम्रो बुझ्दै गएँ। यसरी आइएससीमा म टप विद्यार्थीमा गनिएँ। बायोलोजीमा केही नबुझेका कुरा साइला काका डाक्टर कमलकृष्ण जोशीसित सोध्न जाँदा खुसी साथ बुझाइदिनुहुन्थ्यो भने जाँचको 2 दिन अगाडिदेखि कान्छा काका केशवकृष्ण जोशीले पञ्चायतमा नबुझेका कुराहरू सिकाइदिनुहुन्थ्यो। यसै गरी माइला काका डाक्टर सुन्दरकृष्ण जोशीले नेपाली र नेवारी भाषा घरमा पनि सिकाइदिनुहुन्थ्यो। उहाँ मेरो काका मात्र हुनुहुन्थेन, मेरो स्कुल र कलेजको गुरु पनि हुनुहुन्थ्यो। बुवा त मेरो अङ्ग्रेजी विषयमा गाइड गर्ने गुरु हुनुहुन्थ्यो। बुवाले दिनुभएको सल्लाह अनुसार हरेक विषयमा पहिला आफूले नै मेहनत गरी पढ्ने अनि बुझिएन भने मात्र म उहाँहरूसित सिक्न जान्थेँ। यसरी पढ्दा धेरै राम्रो बुझ्ने र विषयमा राम्रो कमान बढ्ने कुरा महसुस गरेकी थिएँ। मेरो स्कुल तथा कलेजका सम्पूर्ण आदरणीय गुरुहरूले बेला बेलामा राम्रो पढ्नका लागि दिनुभएको सल्लाह तथा हौसला बढाएको कुरा पनि म बार बार सम्झिरहन्छु। आइएससीमा राम्रो अङ्क ल्याई पास भएँ। इन्डियामा डाक्टर पढ्न लेडिजको लागि 5वटा सिट थिए। म 5 नम्बरमा थिएँ। तर अन्तर्वार्तामा मलाई वेटिङ लिस्टमा राखिदिएपछि भारत जान पाइएन। जे हुन्छ राम्रैको लागि नै हुन्छ भन्ने कुरा पछि थाहा पाइयो। रुसको लुमुम्बा जनमैत्री विश्वविद्यालयको लागि अन्तर्वार्ता दिएँ। म रुस पढ्न जान छनौटमा परेँ।